हेलो गाइस, दिक्सन गुरुङ चाहिँ धेरै लामो समयपछि अस्ट्रेलियाबाट नेपाल आफ्नो जन्मभूमि घर दमक बेलनागी टु आइपुगिसकेको छ। अनि सबैजनालाई चाहिँ Diksan Gurung and all family सबैजनालाई चाहिँ कुमारी गुरुङ र प्रान्स गुरुङको तर्फबाट सानो welcome कार्यक्रम हुँदैछ। अनि सबैजना ह्याप्पी देखिन्छ, सबैजना एकदमै खुसी छ आज, किनकि यो भनेको हाम्रो धेरै लामो समयपछिको भेटघाट हो। अनि कुमारी र प्रान्सलाई चाहिँ मम्मी बुवा चाहिँ आउँछ भनेर थाहा थिएन, प्रान्सको बाजे बोजू चाहिँ आउँछ भनेर प्रान्सलाई पनि थाहा थिएन, कुमारीलाई पनि थाहा थिएन, किनकि यो चाहिँ ल यता चाहिँ अब हाम्रो कालानाग योग पूजा सुरु हुँदैछ। अनि गुरुबाहरूले यस पूजाको लागि चाहिँ एकदमै सजी सजावट गर्दै हुनुहुन्छ, रेखीहरू हानेर अनि कलश पैसाहरू राखेर होइन। अनि यो चाहिँ दिक्सन गुरुङको कालानाग योग पूजा हो। यो चाहिँ हरेक 12 वर्षमा मात्रै एकपटक गरिन्छ अरे। यो चाहिँ एकदमै ठुलो पूजा। अनि यो पूजा हाम्रो सुरु हुँदैछ, तयारी मात्रै हो यो चाहिँ। अब आज तयारी गरिराखेर पूजा चाहिँ हाम्रो भोलिदेखि मात्रै सुरु हुन्छ।
आखिर यो भरे सबै सेलाउने हो यो नि।
अर्को चाहिँ के रहेछ
यो
ए
यो
होइन, सामान ठिक्क भिडाए त हुन्थ्यो नि त। अब यो तौला नि, यो पाँचवटा छुट्टै, अर्को पाँचवटा छुट्टै मागेको एकै खालको लगाइदिएछ। त्यो फुस्रो फुस्रो त्यो अर्को चाहिँ होइन, तौला नै थियो। अनि ल ठिकै छ, त्यो यही लगाइदेऊ नि त भनेर मैले अर्को खालको लगाउनु लगाएको, भरे एउटै पो लगाएर पठाएको। के चाहिँ हो?
त्यो त दुईवटा छ कि क्या हो?
त्यो अर्को छ होला। त्यसलाई फालिदिइहाल्नु।
किन फाल्नु? सिल्भर कामै दिन्छ नि। सिल्भर किन फाल्नु?
अहिले भरे भाइ आएपछि नि फोन गर्नु भन्नु ल, भाइ आएपछि नि।
कम्ती नै हाल्नु।
ल
एउटा कलश पनि पुण्याको लागि के
ल आज चाहिँ हाम्रो भाइ दिक्सन गुरुङको कालसर्प योगको पूजा सुरुवात भइसकेको छ। सबै सामानहरू जुटाएर अगाडि राखिएको छ।
को छ, कसले भेट पठाउँ भन्थ्यो त्यो के के ग्रहहरू
गुरुबाहरूले
खाता छ एउटा, हिजो देखाउँदै भिजेको खाता छ, त्यो भिजेको खातामा हेर्नु।
शिक्षा र
दिलो एउटा खाता छ, लिएर आउँछु।
तरिकाले
त्यहाँ कुमारीलाई भन्न, त्यहाँ
अगाडि बढेको छ आजको पूजा चाहिँ।
दाजु अलिकति।
गुरुबाहरू यता पनि हुनुहुन्छ।
फेरि नानी गयो।
खोइ त्यो पञ्चगव्य।
यत्र पापं देहे तिष्ठति मामके शासनात् पञ्चगव्यस्य
अलिकति अलिकति
यसो उम्लालाई चलाएर
उम्लो चटाइदिनु न हौ।
ल यहाँ छुने यो बाणलाई ओम जदेवा देव हेडनन देवा सचक्रिमा वयं
तस्मादेन सो विश्वां मुञ्चत्तगं सहजति जाग्रति स्वप्नेन चक्रमा वयं।
खान्छ कि
पवित्रेस्थो वैष्णव्यो
त्यो दुध यस्तो छ कि।
भगवान सूर्यनारायण अर्घ दिएको यो। ओम यही सूर्य सहस्रांशौ तेजो राशि जगत्पते अल्कं वर्णं दक्षाभ्यानाद्यं दिवाकर। ओम भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। ओम जगत साक्षी सूर्य पुरै खनेन सूर्य नारायणाय नमः। यो पुष्पले ध्यान गर्नुलाई नमस्कार गर्ने ल। ओम ध्येय सदा सविते मण्डल मध्यवर्तीर्नारायण सरसिजासन सन्निविष्ट
मङ्गलाय तनोहरिः।
ओम मानो भद्राः
प्रसवो जन्तु विश्वतो दग्धासो अपरीतास उद्रिताः देवानो यथा शतमिपृथे असन्न प्रायुवो रक्षितारो दिवे दिवे।
देवानां भद्रा सुमतिरेजु यतां
देवानागुरातिरभिनो निवर्ततां मा देवानागुसखमुपसेदिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयामि पिताहुमहे भयं भगं मित्रमदितिं समश्रिधं अर्यमणं वरुणगुं सोममश्विना सरस्वतीना सुभगामयस्करत तन्नो वातो मयो भुगातु भेगजन्मन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो शृणुतं कृष्णाद्युवं मातमीशानं जगतस्तुकस्पतिं जिन्वमवसे।
दाइ, त्यो घन्टी यसो ल्याउन पाइन्छ? यहाँ छैन होला औँठी त।
औँठी मैले यो थालीमा हो त्यहाँ।
होइन, दोडा मात्रै थियो नि।
ए अँ, दोडा मात्रै थियो।
यहाँ छ है।
खै त?
यहाँ छ, यसले भइहाल्छ नि यसो।
हुन्छ हुन्छ, महँगो छ अहिले फेरि।
त्यो अहिले
महँगो छ, 1,40,000 2,40,000 होला।
कति लामो?
यो हुन्न, यो हुने
यो त ब्रह्म के
ब्रह्म पवित्र। ल, त्यो गाई भन्ने ठाउँमा नि जहाँ कुश छ नि त्यहाँ अक्षता पुष्पले पूजा गर्नुहोस् ल।
त्यहाँ पूजा गर्नु। पुष्प आएको छ हाम्रो तपाईँको छेउमा।
म दिन्छु। यो राखिदिनुहोस्, ए ठ्याक्कै यो पुष्प राखिदिनुहोस् नि, चन्दन छ ल।
अब तपाईँले नि त्यो पिलानीको पानी, त्यो दुनाको पानी यसो आफ्नो शिरमा
त्यहाँ पानी छ कि मे तर्पयता
छोटो भयो भने त फेरि।
मे तर्पयता प्राणं मे तर्पयता चक्षुर्मे तर्पयता श्रोत्रं मे तर्पयता आत्मानं मे तर्पयता प्रजां मे तर्पयता पशुं मे तर्पयता गणां मे तर्पयता गणामे वा पितृकन्ना। तस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकलजगत्सृष्टिकारिणो श्री ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे युगे प्रह्लादाधिपत्ये मनोसप्तमे सत्यत्रेता द्वापरान्ते कलियुगे कलियुगस्य प्रथमचरणे जम्बूद्वीपे भूर्लोके भारतवर्षे भरतखण्डे हिमवतखण्डे श्रीमद्विष्णुप्रजापति क्षेत्रे स्वर्गद्वारी वराह क्षेत्राधिस्थिते मानसरोवर दामोदर नीलकण्ठनागकुण्डाधिपाविते श्री शैलेश्वरी पञ्चकुमारी अष्टविनायक अष्टभैरव अष्टकुलनाग विराजिते कर्णाली माण्डवी सप्तकौशिकी सप्तगण्डकी त्रिशूली गङ्गा स्वर्णकौशिकी बागमती विष्णुमती ब्रह्मपुत्रादि नदीनां परमपुत्र जलपाविते देवघाट गजेन्द्रनाथ मोक्षधाम जनकपुरधाम विराजिते सिद्धनाथ मत्स्येन्द्रनाथ गोरक्षनाथ वैद्यनाथ चन्द्रनाथ स्वयंभुवनाथ आदि संरक्षिते गोकर्णेश्वर विराजिते अन्नपूर्णा गणेश मत्स्यपुच्छ धवलागिरी उच्च सकर्माता आदिमशैल विराजिते शालग्राम बाणलिङ्ग प्रतिष्ठिते गुह्यकाली दक्षिणकाली मनकामना त्रिपुरा सुन्दरी वज्रवाराही पातिवरा।
धूपमाघ्रापयामि नैवेद्यं। एउटा दक्षिणा राख्नुहोस् अथवा खालको है। ओम जदत्तं जत्परादानं जत्पूर्तं दुना चढाउँ कि डाइरेक्ट दुना चढाउँ कि डाइरेक्ट चढाउँ?
हजुर? डाइरेक्ट चढाउँदा भइगयो नि।
यो पाद्य अर्घको थाली एकछिन यता राख्नु।
त्यो छोरालाई खुवाइदिनु त्यो गर्नु ल, छोरालाई नि खुवाइदिनु ल। त्यो पूजा गर्दै गर्दाखेरि चाहिँ
हरि ओम पादयोः पाद्यं समर्पयामि।
उसले छोएपछि हुन्छ।
हस्तयोः अर्घ्यं समर्पयामि। मुखे आचमनीयं जलं समर्पयामि। पुनराचमनीयं जलं समर्पयामि। पञ्चामृतस्नानं समर्पयामि। शुद्धोदकस्नानं समर्पयामि। श्री सूर्याय नमः। चन्दनं समर्पयामि।
टिका लगाइदिनुहोस् यसो।
चन्दनं समर्पयामि। सूर्याय नमः। रातो अक्षता चढाइदिनु।
रातो अक्षता उतै छ।
अक्षतान् समर्पयामि। पुष्प चढाइदिनु।
रातै पुष्प चढाइदिनु।
रातै फुल चढाउनु। पुष्प
यहाँनिर राख्नु छ नैवेद्य
नैवेद्यं तेस्रो सुपारी ती छ होइन।
सबै त्यो
आचमनीयं जलं समर्पयामि। तदन्ते दक्षिणाद्रव्यं
एउटा दक्षिणा चढाइदिनु।
हिरण्यगर्भः समवर्तताग्रे भूतसदा ग्रहपतिरेकः सिद्धसदा भारपृथिवी जामदेवा
यता पुष्प लिएर नि, रातो फुल लिएर ध्यान गर्नु।
रातो फुल लिएर नमस्कार गर्नु।
त्यो छोरालाई पनि दिनु।
ॐ ऋग्यजुस्साम संयुक्तं मण्डलं यस्य लिख्यते ग्रहाणां प्रबलो नित्यम् आदित्यस्य प्रसीदतो भास्वन्तस्य भगोत्रतो अरुचिर्य सिंहराशीश्वरः यमुना तीरोद्भव आत्रेय गोत्र श्वेतवर्ण भूसोम इहागच्छ इहातिष्ठ मम पूजां गृहाण यावत् पूजां करोमि तावत् सुस्थिरो भव सुप्रसन्नो वरदो भव।
थोरै नै एउटा दुनामा चामल दिनुहोस् न थोरै।
ॐ सूर्य ॐ सोमाय नमः।
यहाँ राख्नु त दाजु
फुल चढाउनु, सेतो फुल।
सेतो पुष्प।
पुष्पाणि समर्पयामि। अब नैवेद्य एउटा दुना दिनु त।
उता एउटा दुना दिनु त त्यो गणेश
नैवेद्यं निवेदयामि।
त्यो साडी होइन अहिलेको त्यो साडी होइन।
पट्टकुलयुगं देवी कञ्चुकेन समर्पितं परिदेहि कृपां कृत्वा मातर दुर्गार्तिनाशिनी भगवती श्री मनसा देव्यै नमः। वस्त्रोपवस्त्रं समर्पयामि।
त्यो साडी पनि रहेछ, वस्त्र उपवस्त्र दुवैटै रहेछ।
वस्त्र उपवस्त्र दुइटै चढाइदिनु न।
त्यो साडी पनि चढाइदिनु तल
यो श्रृङ्गारको सामग्री फुटाउनु ल, प्लास्टिक यहाँ सबै छुट्टा छुट्टै पार्नु ल। के सेलाउने भन्दा पनि अब सबै फुटाउँ फुटाउँ फुटाउँ, प्रत्येक एक एकवटा गरेर चढाएपछि केही हुँदैन।
निकाल्दा नि त्यो एउटा ऐना चाहिँ यो ठाउँमा हुन्छ होला न हौ,
होइन कहीँ यो पनि राम्रै हालेको रहेछ।
हटाउन पर्दैन।
ल्याङ्गै पार्नु न, त्यो यस्तो साह्रो गरिराख्नु।
नैवेद्य पनि आएको छ। नैवेद्यहरू पनि आएको छ।
ॐ विचन्दनो कपर्दिनो विशल्यो बाणमा।
यस डोल्मा भगवानको मूर्ति चाहिँ हाम्रो स्वर्गीय बोजू पम्फामाया गुरुङको नाममा आज यस थार्पालिङ बौद्ध गुम्बालाई वितरण कार्यक्रम रहेको छ। अनि साथसाथै चिरशान्तिको पूजाहरू अनि अरू अरू पनि कार्यक्रमहरू रहेको छ। अनि तपाईँले देख्न सक्नुहुनेछ डोल्मा भगवानको मूर्ति एकदमै सजिलो छ, एकदमै राम्रो छ।
डिक्सन आऊ यहाँ।
बोजूको नाम पम्फामाया गुरुङ। सबैको नाममा सम्झेर।
पाउनुहोस्। छेउ गर्नु भन्नु, छेउ। बाजे, बोजू, मम्मी, बुवा, अजा सबैजना हाम्रो पम्फामाया गुरुङको नाममा चाहिँ यहाँ खानेकुराहरू स्पोन्सर भइरहेको छ।
आजको खाना एकदम शाकाहारी छ। पद्मामाया गुरुङको नाममा।
आज मिति 2082 साल 6 महिना 21 गते सोमबारको दिन यसै बेलडाँगी निवासी श्री दिवंगत पम्फामाया गुरुङको नाममा चाहिँ यहाँ बेलडाङ्गीमा रहेको वृद्ध आश्रममा श्री पम्फामाया गुरुङको नाममा चाहिँ यहाँ खाना खुवाउने कार्यक्रम भइरहेको छ। मनका धनी श्री गङ्गालाल गुरुङ, दुर्गामाया गुरुङ, दिलु गुरुङ, दिक्सन गुरुङ लगायत सम्पूर्ण सपरिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँ खाना खानेले खाना खाइरहनु भएको छ अनि खाना नखाने इच्छुक महानुभावहरूलाई, सम्पूर्ण बुवा मम्मीलाई फालफुलको व्यवस्था गरिएको छ। अनि यहाँ धेरै हामीलाई चाहिँ दिदीहरूले सहयोग गरिरहनु भएको छ खाना दिने, पस्किने, पकाउनेमा।
त्यो फलफुल खानेकोमा थाल खाली भएको छ।
Thank you, धन्यवाद। के हो? ओ ल, पाहुनालाई स्वागत छ, स्वागत। चपिङ बोर्ड त्यो सेकेन्ड सर्ट कति? त्यो एउटा नि दिनु त, एउटा भएन। हेलो गाइजहरू, हजुर, हेलो, हाम्रो जेनजी ग्रुपहरू मोमो बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी पाँचथरको पर्यटकीय स्थल साधुटारमा आइपुगेको छौँ। अहिले चाहिँ साधुटारको भ्यू यस्तो देखिँदो रहेछ बिहान पख। एकदम रमाइलो, चिसो ठाउँ, आनन्द छ। तपाईँहरू पनि एकपटक अवश्य आउनुहोला यो ठाउँ घुम्न। हाम्रो गाडी आउँदैछ यता तलबाट। अहिले चाहिँ हामी साधुटार घुमेर पुतली बजारभन्दा अलिकति वरतिर आइपुगेको छौँ। पौवा भन्ज्याङ छेउमा हो यो चाहिँ, ठ्याक्कै इथुङ स्कुल मासतिर। अनि हाम्रो टोलीहरू यता आउनुहुन्छ, यता छ गाइजहरू। अनि यता तल इथुङ स्कुल तपाईँले देख्न सक्नुहुनेछ। अनि यता हुडको माथि, गाडीको माथि हाम्रो अनिता पुन टक्कसँग बसेको छ भने यता हाम्रो छेउमा आउँदै हुनुहुन्छ जिते भाइ, माथि चढ्दैछ, लडिन्छ होला मोटो मान्छे भन्ने डर छ मलाई। अनि मौसम एकदमै चिसो। यता हाम्रो साइली काकी हात हल्लाउँदैछ गाइजहरू। 16औँ राष्ट्रिय विभूति महागुरु फागुनन्द लिङ्देनजीको समाधि स्थल सिलौटीतर्फ हामी अगाडि बढ्दैछौँ। मेची राजमार्ग पौवा भन्ज्याङबाट अलिकति अगाडि बढिसकेपछि हामी देब्रेपट्टिको कच्ची बाटो उकालो चढेपछि हामी यस सिलौटीमा पुग्न सकिन्छ। बाटो अलिकति अप्ठ्यारो छ, कच्ची बाटो, उकालो ओह्रालो घुमाउरो। अनि यस ठाउँमा चाहिँ महागुरु फागुनन्द लिङ्देनज्यूले माई पोखरीबाट पानीको बिरुवा ल्याएर पानी रोपेको ठाउँहरूको तपाईँले दर्शन गर्न सक्नुहुनेछ। उहाँको समाधिस्थल पवित्र ठाउँको दर्शन गर्न सक्नुहुनेछ। यस सिलौटीमा आइसकेपछि तपाईँले महागुरु फागुनन्द लिङ्देनज्यूले ध्यान तपस्या गरेर लामो समय बिताउनु भएको मन्दिरहरूको दर्शन गर्न सक्नुहुनेछ र उहाँले सुत्नु भएको खाट पनि राखिएको छ यस सिलौटीको एउटा मन्दिरमा। तपाईँहरूले आएर हेर्न सक्नुहुनेछ। मैले अगाडिको भिडियोमा नि त्यो भिडियोहरू चाहिँ त्यो खाटहरूको त्यो मन्दिरहरूको भिडियो लगाएको छु। तपाईँहरूले मेरो युट्युब च्यानलभित्र गएर हेर्नुहोला। अनि यस ठाउँमा तपाईँ आउँदै हुनुहुन्छ भने, यस मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ, यो ठाउँमा आउँदै हुनुहुन्छ यदि तपाईँ भने अलिकति तातो तातो लुगाहरू लाएर आउनुहोला, स्वेटरहरू, ज्याकेटहरू, किनकि यो ठाउँ बाह्रै महिना चिसो हुने ठाउँ हो, जाडो हुने ठाउँ हो, एकदमै अग्लो ठाउँमा छ। अनि जति माथि चढ्दै गयो त्यति राम्रो देखिन्छ, जति माथि चढ्दै गयो त्यति राम्रो देखिन्छ यहाँको भ्यूहरू चाहिँ, किनकि सिलौटी डाँडा भनेको चाहिँ एकदमै अग्लो ठाउँमा छ सिलौटी धाम चाहिँ। अनि तपाईँहरू आउँदाखेरि एकदमै न्यानो कपडाहरू लगाएर आउनुहोला, नत्र भने चाहिँ धेरै जाडो हुन्छ यो ठाउँमा, लेक लाग्ने सम्भावना पनि हुन्छ। चिसो ठाउँ हो यो।
यहाँ हामीले देख्दैछौँ किराँती झन्डाहरू राखिएको छ बाटो बाटो जताततै। यहाँको सिलौटी आउनुको मेन विशेषता भनेको चाहिँ महागुरु फागुनन्द लिङ्देनज्यूले आफै बनाएको मन्दिर छ। हामीले त्यो मन्दिरको दर्शन गर्न सक्छौँ र उहाँले इलाम माई पोखरीबाट चाहिँ पानीको बिरुवा ल्याएर उमारेको ठाउँ छ र उहाँले ध्यान तपस्या गरेको ठाउँ छ भने यसरी हामीले यहाँ प्रत्यक्ष रूपमा भुइँ भुइँमै चाहिँ यसरी कुहिरोहरू कुरेको देख्न सकिन्छ। तपाईँले देखिरहनु भएको छ कुहिरोहरू। हामी चाहिँ सिलौटी प्रवेश गरिसकेको छौँ। एकदमै सजी सजावट छ किराँती झन्डाहरूले। यहाँसम्म अटो पनि आउने रहेछ, अटोको पनि सुविधा रहेछ। अटो आइपुगेको छ, ट्र्याक्टर छ यहाँ, भर्खर भर्खरै उजारो भएको रहेछ। यहाँ पर देखिरहेको डाँडा चाहिँ सिलौटी डाँडा हो। अनि यता माथितिर टावर छ, एनसिएल एनटिसीको टावर छ। अनि यहाँ चाहिँ पहिले आर्मी क्याम्प थियो सङ्कटकालको समयमा, अहिले चाहिँ क्याम्पहरू छैन। एकदमै चिसो चिसो मौसम छ, एकदमै जाडोको अनुभव भइरहेछ, जाडोको फिल। यता तलतिर एकदम रमाइलो बस्तीहरू देख्न सकिन्छ। सुम्निमा चोक, रानीटार, पारी पारी देख्ने भनेको फुलपा, लुम्लुपा, जल्पा। हाम्रो प्रान्स गुरुङ सिलौटी धाम आउँदै हुनुहुन्छ। प्रान्सको यो दोस्रो पल्ट हो सिलौटी धामको दर्शन। इन्डिया सुनकोसबाट यहाँ तल हाम्रो ठुलो बाउ आउँदै हुनुहुन्छ। Welcome Silauti ठुलो बाउ। सिलौटी धाम आइपुग्यो हामी अहिले। महागुरु फागुनन्द लिङ्देनज्यूको चाहिँ समाधि स्थल हो यो ठाउँ। अलिकति उकालो हिँड्न गाह्रो भए पनि हामीलाई यो ठाउँमा आइपुगेपछि त्यो गलेको महसुस हुँदैन हामीलाई भने। यता तलबाट हाम्रो ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ, ठुलो मम्मी आउँदै हुनुहुन्छ। अलिकति हिँड्न अलिकति उकालो गाह्रो भए पनि यो ठाउँमा आइपुगिसकेपछि गलेको थकानहरू मेटिनेछ। हाम्रो मम्मी ठुलो इन्डिया सुनकोसबाट आउनुभएको हो यहाँ महागुरु फागुनन्द लिङ्देनज्यू समाधि स्थलको दर्शनको लागि।
हाम्रो साइली काकी अस्ट्रेलिया सिडनीबाट आइपुग्नु भएको हो यहाँ सिलौटी दर्शनको लागि। सिडनीको छिमेकी एडिलेडबाट आउनुभएको हो।
हजुर।
यता तल हाम्रो छ्यामा हुनुहुन्छ, बेलडाँगीबाट आउँदै हुनुहुन्छ, बेलडाँगी झापाबाट हुनुहुन्छ। सबैजना आज हामी सिलौटी महागुरु फागुनन्द लिङ्देनज्यूको समाधि स्थलको यस सिलौटी पवित्र धामको दर्शनको लागि हामी आएको छौँ।
इन्भाइट गर्नुभयो
र साइली काकीलाई पनि यस धाममा welcome स्वागतम गर्न चाहन्छु।
धन्यवाद हजुर।
हाम्रो भाइको कस्तो महसुस भइरहेछ? अलिकति उकालो हिँड्यो भने तपाईँलाई यो ठाउँमा आइसकेपछि गलेको थकान अलिक मेटेको छ काकी?
अब चाहिँ
आनन्द भयो। हाम्रो बुवा पनि अस्ट्रेलियाबाटै हुनुहुन्छ। हाम्रो कुमारी गुरुङ चाहिँ आउँदा आउँदै तलै बेपत्ता भएर ध्याप्चै बसिरहेको छ। बेपत्ता हो। मम्मीलाई पनि निकै गाह्रो भयो।
डमरी पनि आएन।
डमरी सक्दैन रे हौ हिँड्नु।
कुमारी पनि तलै बस्यो।
त के होइन त हौ यति त।
अनि यो तल तल चाहिँ यो ठाउँ चाहिँ हाम्रो रानीटार स्कुल हो।
पाथीभारा भन्दा त कम्ती।
अझै ठुलो पाथीभारा त झन्।
अनि यो चाहिँ मेन हामी
उकालो हो। दमसलै छ नि।
मेन सिलौटी धाममा आइपुगेको छौँ। यहाँनिर फागुनन्द लिङ्देनको एकदमै ठुलो ठुलो शालिगहरू राखेको छ। अहिले अब हामी यहाँ घन्टी बजाएर दर्शन गर्दैछौँ। महागुरु फागुनन्दको एकदमै ठुलो शालिग राखिएको छ। यहाँनिर भेटी पैसाहरू चढाएको रहेछ।
यो त ठुलो टावर पो रहेछ त नि।
एनसेल र एनटिसी मोबाइलको टावर हो।
एनसेलको हो।
एउटा एनसेलको, एउटा एनटिसीको यो टावर। यहाँनिर चाहिँ महागुरु फागुनन्द लिङ्देनको एकदमै विशाल नेपालको सबभन्दा ठुलो शालिग बनाउने भनेको थियो अरे। अब केही कारणवश नमिलेर चाहिँ यहाँनिर विपक्षीले होला सायद यो रडहरू काटेको रहेछ। अनि तपाईँले देखिरहनु भएको छ, एकदमै चिसो छ मौसम। यता तल चाहिँ भिड छ यहाँनिर देखि।
म चाहिँ अघि घुमेर यो चाहिँ
महागुरु फागुनन्द लिङ्देनज्यूले ध्यान तपस्या गरेको ठाउँ लोप्रेकुटी हो। अहिले चाहिँ हामी लोप्रेकुटीको भ्रमणमा छौँ। हामी यो ठाउँ चाहिँ सिलौटीभन्दा अलिकति तल छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ महागुरु फागुनन्द लिङ्देनको मन्दिरहरू। यहाँ पर एउटा नयाँ मन्दिर पनि बनिँदै रहेछ। अहिले नयाँ मन्दिर बनिँदै गरेको कारणले गर्दाखेरि अलिकति घुम्ने डुल्ने ठाउँमा चाहिँ बालुवाहरू बिछ्याएको रहेछ। सामान मेटेरियलहरूले गर्दाखेरि हिँड्नलाई अलिकति असहज रहेछ, तर पनि हिँड्न घुम्न भने मजाले नै सकिन्छ। महागुरु फागुनन्द लिङ्देनको चाहिँ यहाँ शालिग राखिएको छ, एकदमै फुलमालाले सजावट गरिएको छ भने यो भाँडाहरू चाहिँ महागुरु फागुनन्द लिङ्देनले चलाएको बोर्डको लोटाहरू हो। अस्ट्रेलियाबाट हाम्रो बुवा आउनुभएको, यता हाम्रो साइली काकी, हाम्रो छ्यामा झापाबाट आउनुभएको महागुरु फागुनन्द लिङ्देनको लोप्रेकुटीको दर्शनको लागि।
हेलो गाइस, आज चाहिँ हामी फिदिम बजार फिदिमको भ्यू टावरमा आइसकेको छौँ। यो चाहिँ फिदिमको भ्यू टावरबाटको भ्यू हो। यहाँ माथि चाहिँ एउटा कटेज छ। हाम्रो फ्यामिलीहरू चाहिँ यता छ।
एलिसा उता फर्किरहेको छ।
पाँच थर रानी टाढमा छौँ हामी चाहिँ, हाम्रो घरमा छौँ। यता हाम्रो डिक्सन छ, यतातिर हाम्रो चुल्हा छ। अनि हाम्रो मम्मीहरू गीत गाउँदै हुनुहुन्छ। यता हामी चाहिँ पहाडको चिनो रमाइलो गर्दैछौँ।
जाडैको
निगारले लाग्यो मलाई बाण।
घुमाइल्याउन
डबकीले हान, जाडैको निगारले
लाग्यो मलाई बाण।
चुराले माया बस्यो, माया बस्यो, प्यातेको कुराले दैलो मुनि जाउँ, दैलो मुनि जाउँ,
भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ? के भएर? खाइ त नखाई पालेको आमाले झन्डै लग्यो, झन्डै लग्यो विदेशी लामाले
दैलो मुनि जाउँ,
दैलो मुनि जाउँ, भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ?
हामी धरान हर्क साम्पाङको पार्क घुम्न जाँदैछौँ, श्रम संस्कृति पार्क। अहिले चाहिँ हामी पथरी बजार आइपुगेको छौँ। हामी चाहिँ बिहान दमकदेखि हिँडेको, अहिले हामी पथरी बजार आइपुग्यौँ। अनि बिर्तामोडदेखि धरानसम्म पुग्ने बाटो चाहिँ लगभग त्यस्तै त्यस्तै छ, गन्डाङ गुन्डुङ। तपाईँले देखिरहनु भएको छ, एकदम असहज धुलो धुवाँ। तपाईँले यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ साथमा एक दुईवटा मास्क बोकेर आउनु होला, किनकि एकदमै धुलो धुवाँ, यो बाटो बनिँदैछ, एकदम असहज छ। अनि यता पछाडि हाम्रो टोलीहरू हुनुहुन्छ। हेलो, हेलो। कता, कता, कताको यात्रा हो, कतासम्म हो? हेलो, अनिता। ल, शुभ यात्रा, शुभ यात्रा। यता हाम्रो टोलीहरू यता छ, गाइसहरू पछाडि। यता ड्राइभर हाम्रो दाजु हुनुहुन्छ। अनि हाम्रो पुरा बाजे नाति चाहिँ यता मस्त झ्यालमा हावा खाँदै बसिरहनु भएको छ। अहिले हामी पथरी बजार फर्किसकेको छौँ। पथरी बजारभन्दा केही अगाडि बढेर हामी यस्तो बाटो आइसकेको छौँ। अनि मम्मी, ठुलमम्मी, छ्यामा, काकी सबैजना फुपू हुनुहुन्छ। आफ्नै डेटले गीत भन्दै आफ्नै गीत गाउँदै आउनुहुन्छ। किशोर यता खलासीमा छ आज ढोकामा। हेलो डिक्सन। हाम्रो गाइसहरू चाहिँ यता छ पछाडि। हाम्रो यहाँनिर छ टोली।
पछाडि चाहिँ एकदमै सङ गीत घन्किराखेको छ हाम्रो चन्द्र। हेलो चन्द्र आन्टी, किन निदाउनु भएको? निदा, अनिता बहिनी, कुमारी आमा, दिदीभाइ मेरो पछाडि हुनुहुन्छ। यो चाहिँ इटहरी खोर्सानीबाट बाटो छुटिसकेपछि धरान जाने खोर्सानीको जङ्गल हो। अहिले चाहिँ हामी केराबारी छेउछाउ पुगिसक्यौँ। हामी केराबारीको बाटो जाँदैछौँ खोर्सानीदेखि धरान। आजको हाम्रो भिजिट भनेको चाहिँ श्रम संस्कृति पार्क धरानसम्म रहनेछ। अहिले हामी जाँदैछौँ, जङ्गलै जङ्गलको बाटो जाँदैछौँ हामी। एकदमै ठुलो जङ्गल छ। हामी चाहिँ अहिले धरान प्रवेश गरिसकेको छौँ, धरान बजार। अब चाहिँ हामी
हाम्रो चाहिँ अहिले फोटो खिच्ने कार्यक्रम भइरहेको छ धरान लेखेको ठाउँमा। अहिले चाहिँ हामी अर्को साङपाङको श्रम संस्कृति पार्कमा आएको छौँ र अहिले चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यता चाहिँ हाम्रो परिवार सबैजना हुनुहुन्छ र अहिले चाहिँ हामी यहाँ धरान लेखेको ठाउँमा आइसकेको छौँ। यहाँ फोटो खिच्ने कार्यक्रम पुरै भइरहेको छ गाइस, हेर्नु होला। हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् होला। हामी चाहिँ परिवार सबैजना छौँ। अरू चाहिँ हाम्रो पर खेल्दै हुनुहुन्छ होइन, मेरो नानीहरू चाहिँ पर छ, पर खेलिरहेछ मिस्टर प्रान्स गुरुङ चाहिँ। प्रान्स गुरुङ र प्रान्स गुरुङको बाबा चाहिँ तल खेल्दै हुनुहुन्छ होइन। हामी चाहिँ यता सबैजना फोटो खिच्नुमा व्यस्त छौँ। हेरेर साथ दिनु होला। Hi guys. नेपालको झन्डा नि फरफराइरहेको छ होइन। यता फोटो कार्यक्रम अझै सकिएको छैन है गाइज।
पछाडि कोट्याउँदै गर्नु।
लजाउँछन् होला अप्सराहरू, लजाउँछन् होला तिमीलाई देखेर। तिमीले उषा हौ कि थोपा हौ कि।
ए केरा पाकेको अवस्था कता भयो केरा पनि। धन्यवाद परमेश्वर। धन्यवाद ड्राइभर दाजु। ए ट्याक्सी ड्राइभर छिटो कुदा पाडे मुला। बसीको जान्छ पाडे।
रोयल गौरीगञ्ज। अब चाहिँ हामी हजुर यहाँ हेर्नु नि, नमो बुद्ध, नमो बुद्ध उकालो लाग्यौँ। ल ताजा ताजा रायो साग सुन्तला कि मुन्तला हो यो। नमो बुद्धको डाँडा यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ, एकदमै धेरै फ्रेलहरू टाङ्गिएको रहेछ रुखतिर भन्नु डाँडातिर। एकदमै धेरै बुद्धिस्ट धर्महरू मान्ने, बुद्धिस्ट धर्म अन्य गैर धर्म मान्ने सम्पूर्ण धर्मभक्तजनहरूले टाङ्गिएको यस फ्रेल चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। डाँडामा एकदमै हावाले उडाइराखेको छ। यो फ्रेल चाहिँ जति पनि हावाले उडाउँछ त्यति विश्वलाई शान्ति मिल्छ भन्ने एउटा बुद्ध धर्म अनुसार विश्वास रहिआएको छ। अनि यतातिर देख्न सक्नुहुनेछ, यो कुन ठाउँ हो मलाई पनि थाहा भएन। यो चाहिँ म नमो बुद्ध डाँडामा आइपुगेको छु। काठमाडौँ भ्याली बजारदेखि गाडीमा 1-1.5 घन्टा माथि चढिसकेपछि यस गुम्बामा आउन सकिन्छ। यहाँ एकदमै ठुलो ठुलो गुम्बाहरू रहेको छ। तपाईँहरू काठमाडौँ आउनुभएको छ भने यदि यो गुम्बा घुम्ने अवसर नगुमाउनु होला। हामी चाहिँ काठमाडौँ आउँदाखेरि हामीलाई प्रायः जसो धेरै मान्छेलाई थाहा भएको चाहिँ पशुपति, स्वयम्भू, बौद्ध स्तूपाहरू हो। तर हामी यो ठाउँ चाहिँ धेरै मान्छेलाई थाहा छैन। काठमाडौँदेखि नजिकै रहेको यस नमोबुद्ध गुम्बा एकदमै राम्रो छ। तपाईँहरू पनि अवश्य आएर घुम्नुहोला। हिमालको काख, हिमालको भ्यूहरू हेर्न सकिन्छ यो ठाउँमा आएर। एकदमै हिमालको सबै दृश्यहरू देख्न सकिन्छ। तपाईँलाई हिमालको दृश्यसँगै हिमालको काखमा रहेको यस नमोबुद्ध गुम्बाको दर्शन गराएँ मैले तपाईँहरू सम्पूर्ण साथीहरू यस भिडियो मार्फत। एकदमै राम्रो राम्रो भ्यूहरू देखिन्छ यो ठाउँबाट। यो चाहिँ नमोबुद्धको भित्र हो। हामी चाहिँ नमोबुद्धको गुम्बाभित्र प्रवेश गर्दैछौँ, म र छोरो। ल आउनुहोस् ल। हाम्रो दिक्सनहरू चाहिँ घुमेर पनि रिटर्न भइसक्यो। पाखाना खाने
पानी खाने
आउँदैछ। आउनु आउनु, घुमाउँदै आउनु, घुमाउँदै आउनु, घुमाउँदै हिँड्नु हिँड्नु हिँड्नु। ऊ तल भेट्छ, हिँड्नु, ऊ तल भेट्छ, तल भेट्छ, हिँड्नु नि। ऊ यहाँ भेट्छ, यहाँ भेट्छ, आउनु यहाँ, ऊ त्यहाँ, ऊ यहाँ भेट्छ, ऊ यहाँ। फाइनली नमोबुद्ध प्रवेश गऱ्यौँ हामी चाहिँ। हाम्रो नानी पनि एकदम। अहिले चाहिँ हामी भक्तपुर दरबार स्क्वायर आइपुगेको छौँ। यहाँनिर 5 ताले, 3 ताले, 1 ताले, 6 ताले, 7 ताले मन्दिरहरू छ। हामी चाहिँ अब यसै मन्दिरहरूको दर्शन गर्नेछौँ। गेटबाट हामी प्रवेश गरिसक्यौँ, पुऱ्याइसकिहाल्यौँ। ट्याङ ट्याङ। यही हो भक्तपुर स्क्वायर भनेको, यही हो, यही हो, यही हो।
यही हो,
पहिले चाहिँ हाम्रो गाउँको माइला बाजे बस्थ्यो यो मन्दिरमा। हाम्रो गाउँको माइला बाजे यो मन्दिरमा बस्थ्यो। अनि यसमा तल बाँसघारी कान्छा बस्थ्यो। ठुलो घरे कान्छा, ऊ यो यस ठुलो घरे कान्छा यो मन्दिरमा बस्थ्यो, ठुलो घरे कान्छा। त्यो सेतो मन्दिरमा हाम्रो गाउँ एउटा लाठा बस्थ्यो, अहिले बस्दैन के हो। ल यही हो भक्तपुर स्क्वायर भनेको।
हामीलाई चाहिँ देखाउँदैन।
हाम्रो आन्टी अस्ट्रेलिया एडिलेडबाट आउनुभएको हो। भक्तपुर कस्तो लाग्यो आन्टी तपाईँलाई?
एकदम राम्रो।
राम्रो छ नि?
तर धुलो धुलो।
म चाहिँ आज तपाईँको गाइड गरेर हिँड्दैछु।
म चाहिँ कलाकार हो, म चाहिँ
तपाईँ कलाकार चन्द्र कलरिया हो। हेलो, कैसे है भक्तपुर?
हजुर,
भक्तपुर कैसे लगता है?
ठीक है,
ठीक है, बहुत बढ़िया। लेकिन हमारे पेट में कुछ नहीं है अभी। क्या करना है, क्या करना है। राष्ट्रिय कला सङ्ग्रहालय। ल हाम्रो जेनजी ग्रुपहरू अरू कता गयो? यता राष्ट्रिय कला केन्द्र सङ्ग्रहालय रहेछ माथि। हाम्रो गाइड्सहरू चाहिँ यता हुनुहुन्छ, हाम्रो टोली।
सबैजना। गुरु रिम्पोछे उहाँले चाहिँ कठोर ध्यान र तपस्या गरेर ज्ञान प्राप्त गरेको गुफा चाहिँ फर्पिङ गुम्बाको यस गुम्बाभित्र, यस गुरुभित्र रहेछ र उहाँको हातको छाप पनि यहाँ रहेछ ढुङ्गामा। यो चाहिँ उहाँ गुरु रिम्पोछेको हातको छाप रहेछ। म तपाईँलाई थोरै जुम गरेर देखाउन चाहन्छु। यहाँनिर यो चाहिँ गुरु रिम्पोछेको 5 औँलाको छाप तपाईँले देख्न सक्नुहुनेछ, ढुङ्गामा छ। अनि यहाँभित्र चाहिँ उहाँले ध्यान तपस्या गरेको यो एकदम भित्र गुफा छ। हामी अलिकति भिडभाडले म भित्र छिर्न सकेको छुइनँ। यहाँ सबैजना दर्शन गरेर निस्किँदै हुनुहुन्छ। अनि यतातिर सबैजना पढिरहनु भएको छ। यहाँभित्र चाहिँ एकदमै ठुलो गुफा छ। भक्तजनहरूको भिडभाडले गर्दा म भित्र प्रवेश गर्न सकेको छुइनँ। अहिले केही खुल्ला भएपछि म तपाईँहरूलाई भित्र पनि देखाउनेछु। यहाँनिर चाहिँ साङ पोल्ने ठाउँ निस्किन्छ। अनि यहाँभित्र पाठ पूजा गुम्बाको दर्शन गर्न सकिन्छ यताभित्र आएर। हाम्रो फ्रान्सले पनि घन्टी बजाउनु हुँदैछ। लु नानी राखेर आउनु भयो,
राख्नु भयो यहाँ हुँदैन, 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 नगर्नु।
चलाउनु हुँदैन धेरै, गुरु रिम्पोछेको उहाँले कठोर ध्यान तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको ठाउँ भित्र छिरेर म तपाईँलाई देखाउन चाहन्छु। उहाँतिर छ, यहाँभित्र एकदमै सदाबहार पाठ पूजा चलिरहन्छ। यहाँभित्र के के छ भनेको चाहिँ मलाई त्यति ज्ञान भएन, तर पनि यस गुफा चाहिँ म यो पवित्र ठाउँमा तपाईँलाई देखाउन चाहन्छु यसै भिडियो मार्फत।
भेना यो अटोमेटिक हो कि बनाएको?
यहाँ अटोमेटिक हो।
अटोमेटिक हो।
गुरु रिम्पोछेले ध्यान तपस्या गरेको ठाउँ, उहाँको कठोर ध्यान तपस्यापछि ज्ञान प्राप्त गरेको ठाउँ। रिम्पोछेले छिराएको हात, उहाँको हातको छाप रहेछ यहाँ चाहिँ। सानलिका के तानिरहेको छ ठाउँ? एकदमै अद्भुत अद्भुत यो प्रकृति स्वरूप ढुङ्गाहरू रहेछ यहाँनिर। यो के के हो मलाई थाहा भएन थाहा चाहिँ, तर एकदमै पुरानो ढुङ्गा रहेछ यहाँनिर। फर्पिङ गुम्बा, गुरु रिम्पोछेले ध्यान तपस्या गरेको ठाउँ।
यो चाहिँ गाईको थुन अरे। यो ठाउँबाट चाहिँ समय समयमा दुध चुन्छ अरे। साँच्ची नै यहाँ अलिकति सेतो सेतो बनिरहेछ। अनि यता तलतिर मन्दिरहरू छ एकदमै ठुलो ठुलो। अनि यहाँनिर यो ठाउँमा चाहिँ गुरु रिम्पोछेको शिरको छाप छ अरे। उहाँले ध्यान तपस्या गर्दाखेरि चाहिँ उहाँको शिरको छाप बसेको छ अरे यो ठाउँमा। अनि यतातिर देख्न सक्नुहुनेछ एकदमै यस्तो प्राकृतिक दृश्य चाहिँ मैले यस्तो चाहिँ म फर्स्ट टाइम देखेको हो। यो ढुङ्गामै यसरी झुन्डिएर बसेको छ। यहाँ गुरु रिम्पोछेको दर्शनको लागि चाहिँ अलिकति भिडभाड ज्यादा छ।
बिस्तारै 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 है बाबु। ल ल, कसको यो?
चिप्रे।
ल, खतरा छ।
खतरा छ। हेर उसलाई त्यहाँनिर।
हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ। छेल्यौ नानी, नानी देखेन, छेल्यो नानीले।
45 दिनको लामो बसाइपछि अब चाहिँ हामी छुटिँदैछौँ। अब के गर्नु, सबैजना निराश देखिन्छ, निराश हुनुहुन्छ मम्मी, जिते भाइहरू, दिदी बहिनी सबैजना। अब ठिकै छ, फेरि पनि भेट्ने बाचा गर्दै हामी छुटिनेछौँ। मम्मी, बुवा, डिक्सनहरू, आन्टीहरू सात समुद्र पारी जानेछ भने हामी सात समुद्र वारी नै रहनेछौँ। यो बसाइ हाम्रो यतिन्जेल मात्रै होइन, फेरि पनि भेट हुने बाचासँगै तपाईँहरूलाई सबैजनालाई शुभयात्रा भन्न चाहन्छु म चाहिँ। अनि यता हाम्रो चन्द्र आन्टी हाँस्दै हुनुहुन्छ। चन्द्र आन्टीलाई यो एउटा चक्लेट मेरो तर्फबाट।
नानी यता छ मम्मी, यहाँ। हाम्रो प्रान्स गुरुङ पनि बाजे बोजू पुऱ्याउन यतातिर आउनुभएको छ। छिटो। सबैजनालाई अब शुभ यात्रा गर्ने दिन पनि आइहाल्यो, एक दिन दुई दिन भन्दा भन्दै। Bye bye. यता ल्याउनु यता। ल, ल, ल। Bye bye. Aisha, bye bye.